साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेनको नयाँ ब्लगमा। आज चाहिँ साथीहरू पानी परेर बिजोग बनाएको छ। आज हाम्रै गाउँको साकेला, उभौली साकेला रहेको छ। पानी परेर बिजोग छ साथीहरू। आज साकेला हुन्छ हुँदैन त्यो हेर्न बाँकी छ। हुनु चाहिँ हाम्रो 12-1 बजीदेखि सुरु हुनेछ। अहिले बिहानको कति बज्यो? 9 बजेछ साथीहरू। 9, 10, 11 पानी रहने हो कि नरहने हो हेर्न बाँकी छ। बा पानीमै झ्याम कि झ्याम बजाउने हो थाहा छैन, वेट गर्नु होला। पानी रहेपछि फेरि तपाईँहरूलाई म हाम्रो गाउँको साकेला नाच देखाउने नै छु भन्दै आजको भिडियो त के म थानतिर जाँदैछु। थानमा कतिको पानी जमेको छ हेर्नुपर्छ गएर। साथीहरू पानी परेर बेहाल छ। फुलहरू पनि हावा पानीसँगै आएको, फुल पनि यस्तो बनाइदिएछ, यता लड्काइदिएछ। ल यो भुइँमा रोडमा देखिँदै गरेको चाहिँ वैशाखमा फुल्ने फुल रहेको छ। यो देख्न सक्नुहुन्छ माथि साकेलाको टाइममा जहिले फुल्छ यो फुल। ल हावाले बाटैभरि झार्दैछ यहाँ। है कुत्ता भाग भाग, ओ झ्याप्ले भान्जा, आमामा कस्तो ह्यान्डसम मेरो भान्जा। यहाँ हौ पानीले भिजिसक्यो मोरा, पानीले भिज्दै हिँड्छ। ल के छौ
बोक्नु आँटेको यहाँ कुकुरलाई।
कुकुर?
ऊ लाग्यो मुला।
अनि मासु त बिक्री भइहालेछ त नि।
मलाई अर्को सुकुर लिनु पठाउँदैछु।
ए हो
अर्को फेरि
पार्टनर हो?
मेरो भतिजा हो तँ जस्तो के छ
होइन कति होइन, आज त काट्नुमा पार्टनर होला नि त।
होइन, त्यसैको
पार्टनरै हो। कतिवटा सुँगुर गयो अहिले?
एउटा
कसरी बेचेको?
500 केजी हो।
500ले?
तँ लान्छस् 10 किलो भने मलाई भन है, फेरि सम्पर्क गर।
लाँदैन लाँदैन। ल 500 रुपियाँ केजी अरे आजको मासुको भाउ। यहाँनिर एउटा सुँगुर त डल्लो गइसकेको रहेछ।
अब अर्को काट्नु आँटेको,
अब कति छ? 5-6 केजी।
अब अर्को काट्नु आँटेको लिनु पर्छ केटाहरू।
ल ठिक छ त। होइन सुँगुर बिक्री हुन्छ हौ यहाँ, 6-7वटा 10वटासम्म काट्छ नि सुँगुर। यो धेरै ठुलो मेला पनि लाग्दैन कि। हेर यसपालिको मेलामा यहाँनिर पानी जमेछ सबै। अब स्टल कहाँ राख्छ अब अरूले चाहिँ? बिजोग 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 भएछ आजको। ल साथीहरू यस्तै छ है, सक्नुहुन्छ। ल आइसक्रिमवालाहरू पनि आइसकेको रहेछ, तर यहाँ पानी परेर बिजोग छ है साथीहरू। मेला भनेको चाहिँ बिहानदेखि नै लाग्ने हो हाम्रो यो पञ्चमीको दिनमा बोराबानमा। बोराबान। ल यहाँ चाहिँ उयो नै ओढेर बसिरहेको रहेछ तिरपालले। थाम्छ तिरपालले? देख्दैछु बिचमा ढाड पानी त्यहाँ जमिएछ नि। ठिकै छ, भरे घाम लाग्यो भने सुक्छ, छिटो पो सुक्छ त्यहाँ त। ल यसरी छ सुँगुरको हालहरूको पनि बिजोग छ यहाँ। एउटा दुईवटा तिनवटा चारवटा सुँगुर यहीँ ढलेको छ। यहाँ पनि ढल्नुपर्ने एउटा अर्को सुँगुर यहाँ, ए 5वटा 6वटा सुँगुर ढलेको रहेछ। ल साथीहरू बिजोग बनाइहालेको छ है। ल ठिक छ, पानी रहन्छ होला। के गर्दैछ हो भाइ? के लिएको? आइसक्रिम? ल यो चाहिँ धिमाल जातिहरूको ढङढङ्गे गरन्थान मन्दिर रहेको छ। यो चाहिँ हिजो यहाँ रातभरि केटाहरू बसेको थियो, तर म चाहिँ 12 बजीसम्म मात्रै बसेको थिएँ हिजो राति। राति निन्द्रा लागेर हिँडिहालेँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ अवस्था आजको। नत्र यतिखेरसम्म त पुरा यहाँ त भरिभरो भइसक्थ्यो नि, पानी परेर बिजोग भएको छ यहाँ। ल सबैजना यहाँ बसिरहेछ। ल है त साथीहरू यस्तै छ, पानीले बिजोग बनाएपछि के गर्नु, प्रकृतिलाई छेल्न पनि सकिँदैन। सुँगुर लिएको छौ क्या तिमीले पनि? त्यो हो? ए ल के छ हो गाउँले हो? ल यहाँ त हाले रहेछ त है।
पुरै समुद्र भएछ यहाँ। यहाँको पानी कहीँ कट्दैन के हो फुपू? ओ फुपू, यहाँको पानी कहीँ कट्दैन? हेलो, ल सबैजना पानी परेर सब भित्रभित्रै रहेछ केटाहरू। के छ भन्छ? ओ ज्वाइँ, अनुहार छोप्दै पो हिँड्छ त केटाहरू त। ओ फुपा, के छ हौ हालखबर? के पित्त खै चाखदिउँ एउटा।
हेर्नु, देखाउने फेरि नेटमा।
ल ल, यो पित्त पनि पाइयो यहाँनिर।
मेलाको दिन भइरहेको होइन।
के गर्नुभयो भैया?
चित्त हरायो, चित्त छैन।
अहिले चाहिँ म हाम्रो साकेला थानतर्फ जाँदैछु। आजको नाच हुने हो कि नहुने, पानी त पुरा जमेको देखिँदैछ। ल आजको हाम्रो साकेला नाच नाच्ने ठाउँ। फेरि पानी यताको पानी जति सबै यतै ओहिरिँदो रहेछ। यो डाँडाको पानी जति सबै फेरि बगेर यतै आउँदो रहेछ। यताबाट उता कटाइदिनु नि। ल आज यस्तो हालत छ है साथीहरू, पानी जमेर कति लड्ने हो मान्छे नाच्दाखेरि आज। यस्तो छ हाम्रो चाहिँ आजको साकेला नाच्ने ठाउँ पुरै पानीमय भएको छ। यो अलिक खाल्टा खाल्टा परेर यहाँनिर यस्तो भएको हो, तर पानी त उता कटिरहेछ, उहाँबाट कटिरहेछ पानी चाहिँ। यस्तो छ है आजको साकेला नाच्ने ठाउँ। यो चाहिँ हाम्रो साकेला मन्दिर रहेको छ, यो चाहिँ पारुखाङ सुम्नीमा। ल यहाँ यस्तो छ, पानी त्यहाँ कटाएको रहेछ केटाहरूले। केटाहरूले के आउँछ र पहिल्यै बनाइराखेको होला कि। ल यस्तो छ, यहाँ पानी खोलिदिनु पर्यो अलिअलि। ल यसो गरेर पत्ता चाहिँ हटाइदिनु पर्ला। यसो पत्ता हटाइदियो भने चाहिँ पानी जान्छ नि अलिअलि। ल के गर्नु, बिजोक बनाएको छ। आजकै दिनमा पानी पर्नुपर्ने हुन त प्रकृतिलाई छल्नु पनि सकिँदैन। ल पानी गयो अब त। जस उता उता चाहिँ उकालो उकालै छ, यता पानी भरेसम्म चाहिँ साफसुफै हुन्छ। ल यस्तो छ आजको। यहाँ पानी अलिक जाम भएछ। ल सबै पातहरूले यहाँ फेरि सब यो स्वामीको पात झरेर यहाँ बन्द भएछ। ल यता साइड लगाइदिउँ। ल अहिले त मजाले गयो। ल अब चाहिँ मजाले जान्छ पानी। पानी त यहाँनिर सुक्नु त एकैछिनमा सुक्छ यहाँनिर, अलिअलि यताउता त्यो अलिअलि रहिरहन्छ यतातिर कुनै कुनै ठाउँमा चाहिँ। ल आजको हाम्रो साकेला नाच्ने ठाउँ है साथीहरू। ल हामीले चाहिँ यसरी यहाँको पानी यसरी कटाउँदैछौँ। यहाँ भाइहरू पनि आइपुगेको छ, भतिज भाइ। ल ल यहाँको पानी कटाउने बाटो पनि बनाइयो यहाँनिर। ल यहाँ ग्रन्थानभित्र पनि पानी जमेछ, यहाँको पानी पनि कटाइँदैछ यहाँनिर। ल।
काका नमस्कार। ल साथीहरू, यो चाहिँ बोराबन चोक रहेको छ। आज बोराबन चोकमा रहेको ढङढङ्गे मेला र साकेला चण्डी नाच, साकेला नाच रहेको छ। ल आज चाहिँ सधैँ चाहिँ भट्टी त्यो खेतमा लाग्थ्यो भने आज बिहानदेखि पानी परेर सबै भट्टीहरू चाहिँ अब यता लगाउन व्यवस्थापन गरिएको छ यहाँको समितिले।
मान्छेहरू के केटाहरू थियो क्या माथि?
पलुवा।
ए ल, त्यही त मैले देखाइदिएको थिएँ।
ल यहाँ आन्टीहरूले मिठाई बनाउनु सुरु गरिसकेको छ।
अलिक पानीले डिस्टर्ब गर्यो।
पानीले डिस्टर्ब गरेर अहिले न यतिखेर त बिहानै बिक्री भइसक्छ होइन यति त।
को भन्छ?
खाजा। ल यहाँनिर बुहारीले के बनाउनु आँट्नु भयो त?
चटनी।
अचार।
अचार।
अचार विचार।
मेलाको अचार।
ल काँक्रा अनि के छ त?
काँक्रा, आलु।
यो त के हो?
यो राजमा र आलुको ग्रेभी।
ल ओहो, हेर्दै खाउँ खाउँ लाग्ने बनाउँछ त बुहारीले त। के छैन अरे? बेरोजगारी छैन अरे। यहाँनिर हाम्रो धिमाल। ओ
पेप्सीको बोतलमा पानी थियो त कहाँ लग्यो फेरि?
ल यहाँनिर चाहिँ धिमालहरूको चाडको आज स्पेसलै यो चाहिँ
पानी त्यहाँ छ होला दे.
खाजा खान गइरहेका छौँ।
कता पानी?
पानी रहेपछि ल अलिअलि गर्दै मेला लागिरहेछ। दाजु ढोकरे आइपुग्नु भयो? पानीले डिस्टर्ब गर है बिहान। ल अलिअलि गर्दै मेला लागिरहेछ। आन्टी नमस्कार। फेरि यहाँ एउटा सुँगुर ढालेछ। ल यसपालि अलिक कमी मेला लाग्ने अवस्था भएको छ, किनकि बिहान पानी परेर। ल यहाँ जुलबी तातो तातो जुलबी बनाउनु लागिरहेछ। ए पैसा नभएकोलाई नगरे। ल मिठाईहरू यहाँ। ल यहाँ भाइले अहिले बनाएको भाइ हो?
हजुर, अहिले सब ताजा।
ल ताजा चाउमिन भाइले रेडी बनाइसक्नु भएको छ। ल चाउमिन, छोइला, छोइला होइन छोला चाउमिनहरू ल रेडी भइसकेको छ यहाँनिर खाजाको लागि। गरन्थानमा पूजा गर्नु आउनेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नेवार समुदायका हुनुहुन्छ। ल साकेला नाच्नेहरू पनि अलिअलि गर्दै आइराख्नु भएको छ। आज चाहिँ यही हाम्रो बेलबारी 6 मा हुन गइरहेको। के पुरी खाजा? खाजा होइन त?
खाजा होइन हो, खजुरी।
के भन्छ यसलाई? खजुरी, खजुरी। ल खजुरी बनाउनु हुँदैछ उहाँहरूले चाहिँ। जुलबी पनि यता बनाइसक्नु भएको छ। अहिले चाहिँ अलिक भएछ है राम्रो हेर्नु लायकको।
यहाँ पनि 10 ल
ल उठाउ भान्जा उठाउ।
उठाउनु आँट्नु भएको?
मुन्डा 3। ल ल आजको मेला पनि उठ्न लागेको छ निकै। के खानु भएको दाजु? त्यस्तो खरबुजा नखाउँ दाजु। भाइ कतिखेर आइस? भर्खर।
ल मेला अब यहाँनिर यस्तो छ है साथीहरू मेला। यो चाहिँ साँझको मेला रहेको छ, केटाकेटीहरूको खेलाउनेहरू। ल ओहो दाइ के छ हालखबर, ठिक छ?
भिडियो बनाउँदै।
ल यहाँनिर बाँसुरी।
खट्टा खट्टा पिरो पिरो अमिलो अमिलो पानीपुरी।
कसरी हो पानीपुरी चाहिँ?
पानीपुरी खट्टा खट्टा तिखो तिखो पिरो पिरो अमिलो अमिलो पानीपुरी।
फेरि भन त। ल
पानीपुरी।
ए चोकोबारा सेप।
खोइ मलाई पनि देखाउने त, हेराउनु मलाई पनि।
तपाईँहरूलाई अघि कतिचोटि हेराइसकेँ मैले। ल है आजको मेला साथीहरू यो बेलबारी छ बराबनको। यता भान्जी पनि।
लास्टको मेला हो कि?
ल यतातिर चाहिँ पुरै बाङ्गे रहेछ है साथीहरू। बाङ्गेमा यहाँनिर मासु पोल्नुको भिडाभिड। ल बहिनी आइपुगेछ त नि होइन? आइपुगेछ नि। कसरी हो पोलेको चाहिँ?
100 रुपियाँ केजी।
100 रुपियाँ केजी। ल ल कस्तो आज बिक्री वितरण राम्रै भयो?
ठिका ठिकाकै छ दाजु।
हो। खोइ त्यसो गरेको हो। ल बाङ्गे जति यसपालि सबै यो रोडमै लागेछ, देख्न सक्नुहुन्छ यहाँनिर बाङ्गे। यहाँ दिदीले पनि मासु पोलिराख्नु भएको छ। ल बाङ्गेमा बस्ने सबै यस्तै त हो गाउँघरमा रमाइलो भनेको। बाङ्गे भएन भने फेरि मेला पनि रमाइलो हुँदैन। ल यहाँनिर चाहिँ पिस मासु रहेछ नि त हौ, मजाको रोस्ट। ल यसपालिको मेला यतासम्म लागेछ, बिहान पानी परेको हुनाले गर्दाखेरि। ल मेला भनेको यसपालि चोकसम्मै लागेछ है मेला चाहिँ। ल खरबुजा अझैसम्म घर गएको छैन रहेछ, आमा छोरी यहीँ रहेछ। कतिखेर आएको तिमी चाहिँ?
हिजै आएको।
यसपालि त अनि यहीँसम्म रहेछ त हौ मेला त है। ल अब चाहिँ मेला पनि उठ्न थाल्यो, रात पर्यो। के छ गडा ओ रे कस्ती गस्ती गयो भान्जा? गस्ती कति गयो?